होस्, हामी कहाँ छौँ अहिले भनिदिनु त, कुन ठाउँ छ भन्नु न,
खै क्योतो छौँ हामी, क्योतो छौँ, क्योतो स्टेसनमा छौँ।
के हो त्यो कुन ठाउँ, अहिले के को हामी यहाँ किन उभिया छौँ
खै किन उभिएका छौँ अब भैँसी चराउन जान लाग्यो क्या।
भनिदिनु पऱ्यो क्या। ए भैँसी चराउन गइरहेको ल। ल हामी चाहिँ 26 नम्बर बस वेट गरिरहेको छौँ। हामी कहाँ जान लाग्छौँ भन्ने भिडियो हेरेर थाहा पाउनुहुन्छ। अहिले अगाडि सस्पेन्स छ यो भिडियो चाहिँ। जाडो एकदमै बढाएको छ है। हाई गरिदिनु न,
म जान्दिनँ कस्तो आयो।
गरिदिनु न प्लिज साथी। ल उहाँ चाहिँ हाम्रो गणेश अधिकारी है।
त्यही हो है, त्यही हो है। यस्तो गर्ने कसो गर्ने म अगाडि कहाँ भैँसी लगाएको,
हेर्नु नि। ल फाइनल्ली हामी कहाँ पुग्यौँ रे? भैँसी लड्यो है भिरबाट हेर हामा सुसी यतिखेर छौँ हामी हामा सुसीमा।
भैँसी लड्ने ठाउँ आइपुग्यो। खाली भयो।
त्यस्तो प्याक रहन्छ आज
अगाडि बसिराख्ने कि काउन्टर केही पनि ठिक छैन।
टेबलमा, यस्तो रोजी नमिल्छ है। अब कुपन आयो, स्क्यान गर्ने हो, कुपन स्क्यान गरेर अनि के अब हेर्ने माथि, ए जाने भइसक्यो।
62मा गयो नम्बर
ल है हामी 62 नम्बरमा गएर बस्दैछौँ। जापानमा चाहिँ सुसी भने एकदमै फेमस छ, वर्ल्डमै फेमस छ होइन हुन त, तर जापानमा चाहिँ एकदमै इचिबान दाइसुकी भन्छ, के भन्छ। 62
यो चाहिँ हाम्रो
दोजो। ल हाम्रो टेबल नम्बर रहेको छ 62। यो चाहिँ हाम्रो सिस्टम। गणेश शान्ति यता हुनुहुन्छ, यता छु, हाम्रो सर यता हुनुहुन्छ। आजको हाम्रो यो भिडियो चाहिँ सुसी खान आएका छौँ, त्यही भिडियो छ, अरू केही होइन। आज कामै थिएन आज है, ट्याक्क फ्री भएको दिनमा चाहिँ यसो टाइम युटिलाइज गरौँ भनेर। अब हामीले अर्डर सुरु गर्नुपर्छ है। गणेश सानबाट जाओस् न त अर्डर। ल यहाँनिर चाहिँ एउटा ट्याप हुन्छ होइन, त्यो ट्यापबाट चाहिँ अब सान चाहिँ अब हाम्रो गणेश सान चाहिँ नियोङ्गोमा जेउजु भएर नियोङ्गोबाटै गर्नुहुन्छ।
मिल्दैन
म चाहिँ ए यस्तो मजाले माथि हेर्नु त कस्तो फिचर्स क्या, मलाई यो चाहिँ सही लाग्छ क्या।
यहाँबाट गर्ने
हो त्यही होला एउटा। ओके ल है, हामीले एउटा अर्डर गऱ्यौँ, अब कस्तो मजाले आउँछ क्या। कति पछि आउँछ? अलिक टाइम पछि आउँछ होला। अर्को अनि सुसी एउटा अर्डर गरौँ,
टाढा हो
राम्रो होला है। टुना फिसको छैन? टुनाको
होला।
कति एडभान्स टेक्नोलोजी छ हेर्नु न। हामी टेबलमा बसेका छौँ, सबै आफैले गरेको, कसैसँग इन्ट्रेक्सन छैन। यो त ओके, दुईवटा त्यो भयो। सुसी चाहिँ फास्ट आउँछ होला त्यो चिकन भन्दा नि। ग्लास चाहिँ माथि छ होइन, ग्लास आफैले युज गर्न मिल्ने हो ग्लास माथिको।
हजुर,
निहोङ्गो जेउजु हितो गणेश सान हेर्दै हुनुहुन्छ हाम्रो गणेश सानले। यति चुज गर्नुहुन्छ कि उहाँहरूसँग बस्यो भने एक घन्टा त खालि मेनु हेर्न मात्र लाग्छ होइन।
खाने गरेको आइटम फिक्स हुन्छ नि त, त्यही भएर
नयाँ खाउँ न, स्विट आइटममा पनि छ होला होइन, अस्ति नै लास्टमा।
स्विट आइटम त लास्टमा खाने हो।
हो यो बेला एउटा हो यो हो त्यो सेम भयो है तर।
अब चुज गरेर पस्नु म मिठो खाइहाल्छु नि तपाईँलाई। आयो ल भित्र खानु।
ल हाम्रो आइसक्यो, हेर्नु यस्तो मजाले आउँछ क्या अटोमेटिकली। ल
अब यो
ल स्टार्ट गर्नु फेरि अर्डर। ल हामी खाना पनि सँगसँगै स्टार्ट गरिरहेछौँ है। ल इतादाकी यसमा के हाल्ने होइन, मलाई त हाँसी चलाउनै राम्रोसँग आउँदैन।
यो हाल्नु, यो चपसप हाल्नु, यतिकै खाने।
ओइसी देश नै।
ए देखिएन सुसी नै।
It's our second time. Yes. तर तपाईँको थर्ड टाइम होला। मिठो छ, दामी। ओके, तपाईँहरू पनि सुसी खान मन छ भने लोकेसन म त्यो डिस्क्रिप्सनमा राखिदिनेछु। यहाँ क्योतोको चाहिँ एकदम फेमस ठाउँ होइन, यो एकदमै फेमस ठाउँ हो, आउन सक्नुहुन्छ। त्यस्तो कस्टली, धेरै कस्टली पनि छैन, आफूले जति खायो त्यति हो होइन। लास्टमा यो प्लेट चाहिँ अब थुप्रिँदै जानेछ हाम्रो, कति हुन्छ। अस्ति पनि धेरै भएको थियो होइन हुन त। आज चाहिँ अब गणेश सानलाई भोक धेरै लागेको छ, झन् बढी हुनसक्छ। Let's watch till end. यहाँ चाहिँ ससहरू भयो, जिन्जर गार्लिक भयो, अनि यतातिर सोया ससहरू। अर्को आयो, अर्को भाँडो आइसक्यो। ल यो दुइटा आयो। यस्तो सिस्टम छ हेर्नु चाहिँ आफै आउँछ। ल फेरि आइसक्यो। गणेशन चाहिँ पानी ल्याउन जानुभएको छ। यस्तै छ, जाडो बढेको छ है। फ्री टाइम युटिलाइज के गरेर गर्ने भनेर सुसी खान आइदिएको। खासमा अब अलि इसोगासी नै छ। अब लास्ट सेम पनि हो मेरो होइन, पढाइ पनि रेगुलर छ, काम पनि रेगुलर छ, त्यही भएर खासै भिडियोमा एक्टिभ चाहिँ हुन पाएको छैन है। भोइस मैले आज खासै माइक ल्याउन पाएको छैन, भोइस राम्रो नआएको हुनसक्छ। अरिगातो गोजाइमास। गणेश सानले चाहिँ पानी लिएर आउनु भएको छ। यता ल सुसी आइसक्यो। यो चाहिँ कस्तो छ, यसको टेस्ट चाहिँ गणेश सानको एक्सप्रेसन जाओस् यसमा।
मैले मगाएको हो।
हो हजुरले मगाएको ऊ हाल्नु पऱ्यो क्या। अर्को पनि आयो, के हो यार
आयो खाएर तान्नु तान्नु
यो हो कि मेरो स्पेसल भनेको थिएँ। ल मेरो स्पेसल माइनिस पनि आयो। ल वा यो चाहिँ चिकन हो, यो नेपाली स्टाइल चिकन हो क्या। यसमा ऊ हालौँ न,
तातो होला।
अँ त्यो सोया सस होइन,
मैले खाने गरेको त हो।
अमिलो अमिलो हुन्छ यो होइन।
अलि माथि माथि नजोत्नु नि त्यहाँ। त्यो भिडियो कन्टिन्यू
तपाईँले जोत्नु भएको थियो त्यहाँ।
तपाईँको यतै लाग्यो भने
दामी छ यार, यो पनि दामी लाग्यो मलाई त। अगाडि भन्दा यो दामी। मलाई हाँसी चलाउनै आउन्न कि पहिलो कुरो त,
यो ठुलो भयो कि खानासँगै सँगै चेप्नै सकिएन। हाँस चलाउनु नआउने मान्छे झन्।
चिप्लो पनि छ कि हाँसी त यार। यो चाहिँ दामी लाग्यो। एक होइन माथि अन्डाको त्यो हो क्या, मिठो छ। तपाईँले त बेस्ट लाग्छ होइन सुसी। मलाई यहाँको सिस्टम चाहिँ बहुत मजा लाग्ने कि है। टक्क आफै अर्डर गरेको छ, आफै आउँछ, कसैसँग इन्ट्रेक्सन पनि छैन, टेबल नम्बर पनि आफै चुज गर, कस्तो राम्रो लाग्यो यो सिस्टम। नेपालमा पनि यसको केही गर्न सकिन्छ कि यो सुसी त नेपालमा खासै सुसी खाने त नहोला नि, तर पनि रेस्टुरेन्ट सेक्टरमा पनि यही काम त गर्न सकिन्छ नि त, हो कि नै?
एकदम
अटोमेटिकली टिकट आफै काट्ने, पे आफै गर्ने, त्यो चाहिँ गर्न सकिन्थ्यो। नेपाल त अब मरिसक्यो खाने मान्छे। गाह्रो छ। फुल मेनु चाहिँ हेर्न नमिल्ने हो, फुल मेनु चाहिँ हेर्न मिल्दैन।
हजुर के सर मिल्छ
खै हेरौँ न, फुल मेनु चाहिँ यहाँ पनि हेर्न मिल्छ, ल्याङ्ग्वेज चेन्ज गर्न मिल्छ है। मैले चाहिँ इङ्ग्लिसमा गरेँ ल।
ओके,
मिसो रामेन कोन बटर क्यान्सल गरौँ। निगिरी यो भयो। मिटमा के छ? मिटमा हेरौँ न। योवाला चाहिँ म खान मन लागिरहेको है, यो एउटा खाउँ न है।
बिफ रे अनि के खाने?
बिफ रहेछ यार। ओहो, पोर्क छैन,
पोर्क नै होला, पोर्क साल्ट रिब।
पोर्क साल्टी छ त। यो दुइटा गरौँ है।
ओके,
अनि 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 यो एउटा यो गरौँ, एउटा मात्र गरौँ
यसमा के हो? ओके,
ल। अब तपाईँको पालो।
ठिक छ त्यतिकै। किन फ्रेन्च फ्राइस नै खाने हो र?
ल आयो फेरि।
कता निकाल्ने हो?
तपाईँ निकाल्नु अघि मैले निकाल, अघिकै आयो त सेम।
यो अर्कै परेछ,
तपाईँ चाहिँ फेरि त्यही अर्डर गर्नुभयो।
मिस्टेक भएर खानु त
माथि ऊ चाहिँ टपिङ चाहिँ अर्कै छ फेरि, ऊ त हो, टपिङ चाहिँ अलिक फरक छ।
अर्कै सोचेँ है।
ठिक छ, के भयो रियाक्सन है गणेश सानको कस्तो छ यो चाहिँ भन्नु त? दामी।
साइको
यो चाहिँ साइको छ ल। यो हिँड्ने ठाउँ हो।
कुद्छ क्या
यस्तो दामी लाग्दैछ नि, सेकेन्ड एक्सपिरियन्स हो तर ओ बबाल लाग्दैछ। फेरि फेरि प्लेट चाहिँ हाम्रो थुप्रिने क्रम जारी नै छ। बिल पनि धेरै आएको छैन हौ।
त्यस्तो खाने त
हो एउटा त्यो हान्नु ल।
तिन थरी आइटम छ
ओके, दुइटा हानिदिँदा नि भयो।
भन्ने मिठो हुँदैन हो।
अँ एउटा गरौँ त ल, चेक गरौँ पहिला।
चेक गरौँ नि त
रमाइलो त भइरहेको नि।
खाना।
फ्लेभर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट, मलाई चाहिँ एकदम एक्साइटमेन्ट भइरहेछ। थुप्रिँदै जान्छ यो। यो चाहिँ नफाल्नु, यो अचार चाहिँ एकदम मन परेको मलाई।
त्यो त
यो चाहिँ अब राख्नलाई, हाँसी राख्नलाई। यो पनि खा जस्तो लाग्यो यार अगाडि, के हो यो? सेम सेमै लाग्छ है हेर्दा सबै।
खाएन भने अलिकति हाल्छ है त।
भिडियो चाहिँ आज गणेश सानको है, मेरो होइन। ट्राभल विथ गणेश हुनेवाला छ आज।
खान थाल्छ है मैले।
ठिक छ
जानु।
ल भयो।
ओके,
अलि स्पेसल भन्ने चाहिँ यही जस्तो छ है, तर तिनटै सबै डिफ्रेन्ट उसमा छ होइन फ्लेभरमा। यसरी कुद्छ यार। ल आयो है, समात्न अलि एकदमै तातो छ।
सबै तलदेखि
ल खै खोलाउन,
उच्चा खाने भने हेर्न आउँछ है।
कस्तो छ? वा, यिनीहरू फुटा फुटाइ गर्न लाग्यो लास्टै। यो चाहिँ रामेन हो है। ल यहाँ गणेश सानले हेर्दा हेर्दा अब चेक गरिरहेछन् है के खाने भनेर।
धेरै मात्र हो, केही छैन।
अब पेट पनि टन्न टन्न भएको जस्तो छ। लास्ट लास्ट अर्डरतिर छौँ हामी होइन, केही न केही अब मगाउनु त मगाउनु पर्छ। हाम्रो खाली भएको भाँडाहरू है यता यहाँ पनि बाँकी छ अझ। हामीले खानेकुराको चाहिँ लास्ट अर्डर गरिसकेका छौँ। अब डेजर्ट लास्टमा यसो आइसक्रिमहरू खाएर जाने भन्ने हो। चिसो छ बाहिर, अब तातो पानी खाएर जाँदा नि हुन्छ हुन त, तर पनि ठिकै छ। आइसक्रिमसम्म चाहिँ कुद्छ है माथि कुद्यो कुद्यो हाम्रो आयो। ल ल ल ल ल ल ल ट्याक्कै आयो ल।
यस्तो रातै खान खोजेको त अनि
यो कतिखेर मगाएको त नि? त्यो प्याक गरेवाला मगाएको होइन?
रातो यो रातो।
ए अर्को आउँदैछ, त्यही भएर त भने सेकेन्डवाला म त अर्कै हो नि।
यस बस
ल इताताकिमस। ल टन्न आउनु रहेछ त यार, कसम सही।
ठुलो रहेछ यार, यत्रो होला सोचेको थिएँ।
ल हाम्रो डेजर्ट चाहिँ पाइनएप्पल हो है।
धन्य भयो।
पाइनएप्पल खाएर अब चाहिँ हामी घरतिर निस्किन्छौँ होला। गणेश सरको चाहिँ काम छ होइन, मेरो चाहिँ आज काम छैन। ल अहिले चाहिँ हामी
भैँसी चरिसक्यो,
भैँसी चरेर भैँसी लड्यो है भन्ने अब न्युज आउनु सक्छ है।
लडेपछि अब गएर ढलेपछि लड्ने
त्यो चाहिँ हो। अब रमाइलो भयो चाहिँ यहाँ आजको बिदाको टाइम चाहिँ हामीले सुसी खाएर युटिलाइज गऱ्यौँ। यदि तपाईँहरू पनि जापानको क्योतो एरियामा हुनुहुन्छ भने सुसी खान मन छ भने एकदम बेस्ट ठाउँ, एकदम कस्टको पनि एकदमै राम्रो होइन, सबै कुरा व्यवस्था भएको ठाउँ चाहिँ यो सिजो एकी नजिकै भएको हामा सुसीमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ। अनलाइन सर्च गर्दा नि भयो होइन। बाँकी हामीले खाएको चाहिँ यति नै हो होइन।
देशभरि। हाम्रोमा चाहिँ देशभरि छ।
देशभरि नै छ यसको ब्रान्चहरू है। यहाँको चाहिँ सबै कुरा मिठो लाग्यो एकदमै। Thank you so much यतिसम्म भिडियो हेरिदिनु भयो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र गणेश सानलाई माया गर्न नभुल्नु होला। धन्यवाद। Bye bye, take care.